रवि लामिछानेले ठूला नेताहरूको एक एक घमण्ड यसरी चकनाचुर पारिदिए। ठूला नेताहरूको घमण्ड तोडिएको दिन। अलेक्जेन्डरले संसार जित्न खोजे जस्तै रवि लामिछानेले नेपाल नै जित्न थालेपछि म आश्चर्यमा परेँ। असिनाले कुटेको कुखुराको जस्तो टाउको बनाए, किनकि म रवि प्रवृत्तिसँग कहिल्यै सहमत थिइनँ। एउटा मान्छे उफ्रिँदैमा यो देशलाई केही फरक पर्दैन भन्ने लाग्थ्यो, तर रविले आफूसँगै लाखौं मान्छेलाई उफारे। ती उफ्रिने अरू कोही नभएर तपाई हाम्रै घर परिवारका मान्छेहरू छन्। आलेख दिल निशानी मगर। रवि लामिछानेका समर्थक र रवि लामिछानेका विरोधीहरूले यो समाचार सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस् र सक्दो सेयर पनि गरिदिनुहोस्। दिमागमा नकारात्मक कुरा धेरै खेल्न थालेपछि मैले केही समय स्तम्भ लेख्न छाडेको थिएँ। लेख्न बसो कि खालि मुखै छान्न मन लाग्ने एक प्रकारको जङ्गली स्वभाव देखा पर्यो। तर बैतडीतिरका एकजना ब्रदरले आयुर्वेदिक औषधि सेवन गर्न दिएपछि हाल ठिकै छु। यो बीचमा मलाई खोजी नीति गर्ने सबै प्रिय पाठक वर्गमा यो लेख भेटी स्वरूप चढाउँछु। मकै भुट्दा फूल उठे झैँ यसरी मान्छे उफ्रिनुका केही कारण छन्। आज एउटा बाजे आफ्ना प्यारा नाति नातिनाको उजाड भविष्य सम्झिएर सडकमा रुनुपर्ने अवस्था छ। आज एउटा लक्का जवान आफूलाई जन्म दिने आमाको काज क्रिया गर्न विदेशबाट हिँड्न सकेको छैन। आज एउटा किसान घाँस काट्दा लागेको घाउको उपचार गर्न नसकेर सडकमा चन्दा मागिरहेको छ। आज एउटा आमा तिलहरी बेचेर नानीको स्कुल भर्ना गर्न भरपूर कोसिस गर्दैछिन्। आज एउटा विद्यार्थी साउदीको भिसा कुरेर बसेको छ। तर ठूला दलका नेताहरू हरेक दिन बेहुला जस्तो पहिरनमा ठाटिएर हिँडिरहेका छन्। तिनका कार्यकर्ताहरूले बजाएको बाजा गाजा अनि रेकर्ड तोड्न लगाइदिएको 60 किलोको रङ्गी चङ्गी मालाले जनताको पिरमर्का छोपिएको छ। देशमा लोकतन्त्र त आएको छ, तर जनताले देशको झण्डा हल्लाउने मन्त्रीलाई भन्दा एउटा मामुली युट्युबरलाई विश्वास गर्ने परिस्थिति बनेको छ। नेताहरू दिउँसो झगडा गरेर राति फेरि मिलिरहेका छन्, तर जनतालाई एक गाँस भात मिल्न सकिरहेको छैन। यिनै भोकमरीहरूको बीचमा एकाएक घन्टी बज्न पुग्यो। कोशी ब्यारेजमा पानी ओभरफ्लो हुँदा खतराको साइरन बजे जस्तै ठूला नेताहरूको घमण्ड ओभरफ्लो हुँदा यति बेला घन्टी रूपी साइरन बजिरहेको छ। तर कोही पनि भ्रममा नपर्नुहोला, यो घन्टी कुनै चलचित्रको नायक नायिकाले बजाएको होइन। यो घन्टी त आफ्नो जिन्दगी दाउमा राखेर त्रिशुली नदीको भङ्गालो तर्ने इच्छा कामना चेपाङहरूले बजाएका हुन्। यो घन्टी त अरबमा बैस ढल्किन लागेका तरुणा तन्नेरीहरूले बजाएका हुन्। यो घन्टी त 21औं शताब्दीमा पनि मानव तस्करीमा परेर हाउसमेड बसिरहेका दिदी बहिनीहरूले बजाएका हुन् र यो एकदमै स्वाभाविक छ। जब मान्छेहरूमा असन्तुष्टि पैदा हुन्छ तब केही न केही बज्न सुरु गर्छ। घन्टी बजाउन नहुनेले मुड्की भए पनि बजाउँछन्, मुड्की बजाउन नसक्नेहरू गाला बजाएर भए पनि बस्छन्। आज घन्टी बज्यो, हिजो बन्दुक बजेको थियो। त्यो बन्दुक पनि सुरुमा सामाजिक रूपमा बहिष्करणमा परेका रोल्पा रुकुमका किसानहरूले बजाएका थिए। हिजो सामाजिक अन्याय थियो, आज आर्थिक लुटतन्त्र छ। यो लुटतन्त्र हल गर्न नसके भोलि फेरि बन्चरो बज्न सक्छ, कुटो कोदालो लौरो जे पनि बज्न सक्छ। यिनै बजाइहरूको बीचमा कतिपय टिभी पत्रिकाका सेयर होल्डरवाला राजनीतिक विश्लेषकहरू भन्छन्, गठबन्धनले चुनाव हार्यो, तर म त गठबन्धनले चुनाव जितेको देख्छु। फरक यति हो, हिजो नेताहरूले गठबन्धन गरे, आज जनताले गठबन्धन गरिरहेका छन्। हिजोसम्म एमाले, काङ्ग्रेस, राप्रपा, माओवादीको नाममा चिनिएका नेता कार्यकर्ताहरूले आज एउटै चुनाव चिन्हमा ट्याप ट्याप मतदान गर्नु पनि एक प्रकारको गठबन्धन नै हो। यसरी हेर्दा जनताको गठबन्धन सफल भएको देखिन्छ। नेताहरू बिग्रिएर के भयो? जनताहरू सुध्रिए। जनताको व्यापक मत परिवर्तन हुनुलाई दल उप जनताले गरेको सचेत राजनीतिक कुको रूपमा बुझ्नु पर्दछ, किनकि सधैँभरि कु सैनिकले मात्र गर्दैनन्, कहिलेकाहीँ जनताले पनि गर्छन्। खास गरी एमाले र काङ्ग्रेस पार्टीको एकतन्त्रीय सोचमाथि जनताले चकमा दिने गरी कु गरिदिए। हामी बाहेक अरू कोही चाहिन्न भन्ने यिनीहरूको सामन्ती प्रविधि रिकभर हुन मुस्किल नै छ। बरु माओवादीलाई हाइसन्चो छ, उसको त उम्मेद्वार पनि छैन। राप्रपाको उम्मेद्वार छ तर माओवादीको छैन। स्थानअनुसार जो सुकैलाई पनि मतदान गर्न सकिने अधिकार भएको माओवादी पार्टी अब साझा यातायात जस्तो भइसक्यो। यो गाडीमा जो पनि चढ्न सक्ने, पैसा नतिरी फरार हुन पनि पाइने। पार्टी नेतृत्व प्रधानमन्त्री हुनुहुन्छ, तर हामीलाई खतरा छ भन्नुहुन्छ। प्रधानमन्त्रीलाई खतरा भएको देशमा जनता कसरी सुरक्षित हुने होला? यिनै डरमर्दो कोलाहलको बीचमा यतिखेर रवि लामिछाने एक प्रकारको उद्धारकर्ताको रूपमा देखा परेका छन्। थाहा छैन उनको हस्तरेखा कस्तो छ, तर यिनका अन्धभक्तहरूमा चाहिँ एउटा गम्भीर असामाजिक चरित्र देखिएको छ। दो बाटोमा भगवान कृष्णको गीत गाएर थपडी बजाउँछन्। 21औं शताब्दीमा पनि सती जाने कुरा गर्छन्। मर्दको छोराले जे पनि गर्न पाउँछसम्म भन्छन्। यस्तै यस्तै सेक्सी कुरा गर्छन्। अन्धभक्तहरूको जय जयकारबीच मोदीले भारतमा राज गरेको 10 वर्ष हुन लाग्यो। जय जयकारको ध्वनि चर्को हुँदै नसुनिने गरी एयर इन्डिया बेचेर खाए। भोलि नेपालमा त्यस्तो नहोस्। आइसियुमा अन्तिम सास फेरिरहेको बिरामीलाई डाक्टरले अक्सिजन दिनुको साटो भात खाने कि रोटी भनेर सोधो भने के होला? पक्कै पनि बिरामी कुराहरू तोडफोडमा उत्रिन बेर लाग्दैन। डाक्टर लखेटिन सक्छन्। जीवनयापनको समस्याग्रस्त अभावमा तडपिरहेका दुखी कार्यकर्ताहरूलाई एउटा प्रधानमन्त्रीको हैसियतमा ढाडस दिनुको साटो बेरोजगारीले प्याक प्याक परेका युवाहरूको माझमा सरकारले रोजगार दिने योजना सुनाउनुको साटो फलानालाई भोट दिए म मन्त्री दिन्छु भन्नु नै पराजयको सुरुवात थियो। त्यो मन्त्री पदसँग जनतालाई कुनै सरोकार छैन। मन्त्रीसँग त जनता वाक्क दिक्क भइसकेका छन्। को मन्त्री बन्छ को बन्दैन भनेर जनतालाई मतलब पनि हुँदैन। मन्त्रीले विकास गर्छ भन्ने कुरामा जनतालाई विश्वास छैन। मन्त्री कसरी हुन्छन्, मन्त्री पद पाएपछि तिनले के गर्छन् त्यो सबैलाई थाहा भएको कुरा हो। मन्त्री पदसँग मन्त्रीको नै भरोसा नभएको देशमा जनताको भरोसा हुने कुरा पनि भएन। जनताको प्रमुख सरोकार मन्त्री पद होइन, घाँसपात र कपास हो। विश्वप्रकाश नाम गरेका नेता राम्रै सोचका हुन्, तर तनाउमा यसपालि साडी बोकेर गएछन्। आमाहरूलाई सुहाउँछ होला भनेर साडी उपहार दिएछन्, एक भोट मागेछन्। ठूला दलका प्राय सबै नेताले जनताको आर्थिक अभावलाई चुनावको मुखमा यसरी नै भिक्टिम कार्डका रूपमा प्रयोग गर्दै आइरहेका छन्। जनतालाई नाङ्गो बनायो अनि चुनावको मुखमा एउटा साडी दिएर नमस्कार गर्यो अनि फेरि अर्को चुनावका लागि नाङ्गो बनाइदियो। यस्तो निन्जा टेक्निक सरकारी कर्मचारीहरूलाई पनि थाहा रहेछ। परार साल प्रहरीका एक डीएसपीले भनेका थिए, के गर्ने बढुवा हुन गुण्डा पक्राउ गर्नुपर्छ। गुण्डा पक्राउ गर्न आफैले गुण्डा पाल्नुपर्छ। गुण्डा बिना बढुवा हुन गाह्रो छ यार। यसरी नेतासँगै नेपालका कर्मचारीहरू पनि महाचोर बनिसकेका छन्। जनताको सरकारी कामलाई महिनौसम्म झुलाएर राख्छन्, तर आइटीका लागि भनेर चाहिँ वर्षेनी अरबौं बजेट खर्चिन्छन्। अंग्रेजीमा स्क्यामिङ भन्ने एउटा शब्द छ।
ठूला दलका नेताहरूले सधैँभरि जनताको सपनामाथि स्क्याम गर्दै आइरहेका छन्। माओवादीलाई पनि 2062, 2063तिर जनताले छप्पड फाड्के मत दिएका थिए। तर अनुभव प्राप्त स्क्यामर देउबा र ओलीको पछि लागेर प्रचण्डले यतिखेर आफ्नो पार्टीको उम्मेद्वार खडा गर्न समेत सकेनन्। जो देशको प्रधानमन्त्री छ उसैको उम्मेद्वार छैन। माओवादी आन्दोलनको दृष्टिकोणबाट हेर्दा यो शर्मनाक अवस्था हो। एकजना पाकिस्तानीले कतै चिट्टा खेलाउने काम गरेको देखेको थिएँ। टन्नै पैसा जितेको जिताएको देखिन्थ्यो। त्यो हेर्नको लागि भिड नै लाग्थ्यो। धेरैले चिट्टा थापे तर परेन। पछि थाहा भयो त्यो चिट्टा खेलाउने जित्ने जिताउने त सबै मिलेको पो हुँदो रहेछन्। अरूलाई उक्साउनको लागि साथी साथी मिलेर नाटक गर्दा रहेछन्। बटुवाहरूलाई लोभ्याएर तिनीहरूसँग भएको पकेट खर्च झारझुर पारेपछि ती ठगमाराहरू कहिल्यै नभेटिने गरी एकसाथ फरार हुने रहेछन्। ठूला दलका नेताहरू जोसुकै किन नहुन्, यिनीहरूको शैली तिनै चिट्टा खेलाउनेहरू जस्तो छ। एकसाथ बर्मालुट गर्छन्, एकसाथ फरार हुन्छन्, निर्वाचन घोषणा गर्छन्, आफू आफू मिल्छन्, दिउँसो झगडा गरे जस्तो गर्छन्, राति राति भेट्छन्। राम्रालाई हराउन नराम्राहरू हल गोरु झैँ एकजुट भएर आउँछन्। एउटा पार्टीको मान्छेलाई अर्को पार्टीको चुनाव चिन्हमा भोट हाल्न लगाउँछन्। तर यसरी नेता नेता मिलेर जनतालाई मुर्गा बनाउने गोरखधन्दाको यसपालि राम्रैसँग पर्दाफास भयो। यही ठूला नेताहरूको लहरमा अहिले अर्को नेता थपिएका छन्, रवि लामिछाने। अहिले नै भन्नु केही छैन, हेर्न बाँकी छ। तर यिनी पनि सिधा बाटोमा हिँड्ने मनुष्य भने होइनन्। यिनमा जेलेन्स्कीको प्रविधि धेरै छ। घमण्डले भरिएको भाँडो जहिले पनि प्याट्ट फुट्न सक्छ। यिनमा देखिएको चरम महत्वाकांक्षाले यो देशलाई युक्रेन जस्तो बनाउन पनि सक्छ। अपेक्षा चाहिँ रसिया जस्तो पावरफुल बनाउन भन्ने हो। तनहुँ, चितवन र बाह्रको प्रारम्भिक नतिजा आउन नपाउँदै एक ठुटे नेताले सामाजिक सञ्जालमा लेखे, सच्चिने कि सकिने? हाँसोलाग्दो प्रश्नको जवाफ यही छ, सच्चिने पनि होइन, सकिने पनि होइन। अब केही नगर्ने। के गर्ने त भन्दा पीडित जनताहरूलाई यतिका वर्षसम्म भ्रममा राखेर दुःख दिएकोमा आम माफी मागेर घरभित्रै बिरालो खेलाएर बस्ने, यसो गमलामा पानी हाल्ने, पिजडामा सुगा पालिएको छ भने सुगासँग बोलेर बस्ने, पट्टु पट्टु तिम्रो नाम के हो भन त भन्ने। जनताको अपार गाली खान मन लागेको छ भने टिकटक लाइभतिर जाँदा पनि भयो। सच्चिने कि सकिने भन्ने त तर्क नै होइन। कतिपय चिजहरू यसरी बिग्रन्छन् कि जसलाई कहिल्यै सच्याउन सकिन्न। आलु बिग्रिएपछि कुहिन्छ, त्यो सच्चिन्न। कुहिएको आलु पकाएर खाने कि काँचै खाने भन्ने पनि हुन्छ र आलु कुहिएपछि त कुहिहाल्यो नि, गनायो, सकियो। ठूला पार्टीका पहिलो पुस्ताका प्राय सबै नेताहरू कुहिसकेका छन्। त्यसकारण कुहिएको आलुहरू फ्याँकेर भकारीको रक्षा गर्ने बेला आएको छ। के चाकडबाजहरू भकारीको रक्षा गर्न तयार छन्? सायद छैनन्, किनकि तिनीहरू पनि कुहिन थालेका छन्। यो कुरालाई बेलैमा नसोच्ने हो भने जनताले भकारी नै उठाएर फाल्दिन बेर लाग्दैन। संसारका ठुल्ठुला भकारीहरू हाम्रै आँखा अगाडि गुल्टिएका छन्। एउटा प्रसङ्ग भन्छु। केही महिना अगाडि विदेश पढेर गएका एकजना विद्यार्थीले ठूला दलका शीर्ष नेतालाई भेटेछन् र भनेछन्, हेर्नुहोस्, जमाना हाइड्रो इनर्जीको आइसक्यो, हामीसँग यसको भरपुर सम्भावना छ, यसका लागि पहल गर्नु पर्यो। यस्तो सल्लाह सुन्ने बित्तिकै ती नेताले रिसाउँदै भनेछन्, कहाँ त्यस्तो हुन्छ, हाइड्रोजनले सबै मान्छेलाई मार्छ, उत्तर कोरिया हाइड्रोजन बमले ध्वस्त हुन थालिसक्यो, त्यस्तो ल्याउन हुँदै हुँदैन। यस्तो जवाफ सुनेपछि ती विद्यार्थी चुपचाप निस्किएछन्। बिचरा अहिले उनलाई मानसिक समस्या समेत देखा परेको छ अरे। हाम्रो ठूला नेताका कारण मात्रै होइन, ठूला मिडिया, ठूला हाकिम, ठूला व्यापारी, ठूला डन, ठूला पत्रकार, ठूला विश्लेषक सबैका कारण जनताले दुःख पाएका छन्। जनतामाथि चरम दमन छ। सबै कुरा उनीहरूले चाहे जस्तो हुनुपर्ने घेराबन्दी छ। फलस्वरूप जनताका कुरा कसैले सुन्दैनन्, बुझ्दैनन्, हेर्दैनन्। पछिल्लो समय ससाना मानिसहरूको हात हातमा स्मार्टफोन पुगेको छ। स्मार्टफोनले तिनीहरूको दिमाग स्मार्ट बनाइदिएको छ र तिनीहरूले ठुल्ठुला मानिसहरूको धज्जी उडाइरहेका छन्। र जे कुरा नगर भनेको त्यही कुरा जनताले गरेपछि ठुला नेताहरूको हैकमवादी घमण्ड समेत लगभग तोडिएको छ। कम्तीमा रक्षात्मक अवस्थामा पुगेको छ। फेसबुकमा एमाले उम्मेद्वारलाई भोट माग्दा आफूलाई हार्दिक श्रद्धाञ्जली दिएको भनेर एकजना नेताले हिजो बेलुकी चित्त दुखाए। मेरो पनि परिवार छन्, जिउँदो मान्छेलाई त्यस्तो भन्नेलाई म साइबर क्राइममा मुद्दा हाल्छु। मैले भने, तपाईहरूले पनि त जनतालाई वर्षौंदेखि जिउँदै मार्नु भएको छ नि, यो कुन क्राइम हो, कता मुद्दा हाल्ने हो? त्यसपछि उनी रिसाए अनि थपे, यी मुला रविका हनुमानहरू साइको छन्, सबै फ्रस्ट्रेसनमा गएकाहरूको मत हो, मान्छेको प्रेसर हाई गर्ने जमात। अरे नेताजी, फ्रस्ट्रेसनमा गएको मान्छे पनि कहीँ भोट हाल्न जान्छ तयार, आशावादी भएर अनि कतै राम्रो पो हुन्छ कि रोजगारी मिल्छ कि भनेर पो भोट हाल्न गएको होला। यस्तै राजनीतिक विषयमा नै हिजो बेलुकी एकजना नेतासँग फोनमा कुरा भयो। उहाँले भन्नुभयो, अब सबै कम्युनिस्टहरू मिलेर अर्कै नाम गरेको नयाँ पार्टी खोल्नुपर्छ, नत्र गाह्रो हुने भयो। मैले तुरुन्तै जवाफ फर्काएँ, अब तपाईहरूले पार्टी होइन वृद्धाश्रम खोल्नुहोस्, समूहमा मिलेर त्यही बस्नुहोस्, सुक्खा रोटी खानुहोस्, त्यही नै सजिलो हुन्छ। त्यसपछि उहाँ झनक्क रिसाएर एउटा हावादारी शङ्का पेश गर्नुभयो, रवि लामिछानेले कसरी ल्यायो यार यत्रो भोट? कतै अमेरिकाबाट अटोमेटिक मेसिन बोकेर त आएको थिएन। मैले चट्टै फोन काटेँ अनि मनमा नै गम खाएँ, ओ my God, यिनीहरूको घमण्ड अझै सकिएको छैन। फेरिएको जनादेश, ठुला नेताहरूको घमण्ड तोडिएको दिन। आलेख दिल निशानी मगर।